नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल
र म कविना बलामी। सुरुमा मुख्य समाचार। 100 दिनमा सरकारले सुशासन, आर्थिक सुधार तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेर काम गरेको दाबीमा सर्वसाधारणको मिश्रित प्रतिक्रिया। आगामी दिनमा थप सुधारको अपेक्षा।
उल्लेखनीय रूपले विस्तार हुँदै अनलाइन व्यापार, घरैमा बसेर किनमेल गर्ने सुविधा पाउँदै उपभोक्ता, साना तथा घरेलु उद्यमीका लागि बजारको दायरामा पनि विस्तार।
सरकारले आगामी मौद्रिक नीति लचिलो ल्याउन विज्ञहरूको सुझाव। आन्तरिक उत्पादन वृद्धि र अर्थतन्त्र सुधारका लागि विगतमा लागू गरिएका नीति सहजताको नाममा हटाउन नहुनेमा जोड।
सञ्चार मन्त्री र पत्रकार महासंघ नेतृत्वबीच आरोप प्रत्यारोप। मिडियाप्रति सरकारको दृष्टि संकुचित भएको महासंघको आरोप। पत्रकार महासंघले गरिरहेको आन्दोलनको औचित्यमाथि सञ्चार मन्त्रीको प्रश्न।
आर्थिक वर्षको अन्तिम महिनामा अस्वाभाविक खर्च गर्ने चलन मध्य प्रदेशमा पनि पुरानै। चालु आर्थिक वर्षको अन्तिम महिनाको 20 दिनमा मात्रै कुल बजेट खर्चको 28% खर्च।
कंगोमा इबोलाको संक्रमण समुदाय स्तरमा फैलिने क्रम बढ्दै हालसम्म 492 जनाको मृत्यु, संक्रमितको संख्या 1500 नाग्यो। प्रयोगशाला परीक्षणमा ढिलाइ हुँदा नियन्त्रणमा कठिनाई।
र विश्वकप लिग 2 को श्रृङ्खला अन्तर्गत जुलाई 21 देखि त्रिदेशीय श्रृङ्खला खेल्ने नेपाली टोलीको विदाई। युरोपमा खेल्न सहज नभए पनि सुखद नतिजा ल्याउने कप्तान रोहित कुमार पौडेलको विश्वास।
माउन्टेन समाचार अब विस्तारमा। नयाँ सरकार गठन भएको 100 दिन पूरा भइसकेको छ। यस अवधिमा सुशासन, आर्थिक सुधार, विकास निर्माण तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेर काम गरेको सरकारको दावी छ। तर सर्वसाधारणले भने सरकारको यो दाबीमा मिश्रित प्रतिक्रिया दिएका छन्। सरकारको यो परीक्षणकाल नै भएकोले यस अवधिमा देखिएको कार्यशैलीले आगामी दिशा संकेत गर्ने भएकोले आगामी दिनमा थप सुधारको अपेक्षा गरेका छन्। एक रिपोर्ट।
नयाँ सरकार गठन भएको 100 दिन पुरा भइसकेको छ। यस बीचमा नयाँ सरकारले गरेका काम कारबाहीहरूलाई जनताहरूले कसरी हेरिरहेका छन्, जनताहरूको धारणा के छ, आज हामी यही बुझ्नका लागि जनताको माझ आइपुगेका छौँ।
सरकारले कति दिन व्यतीत गर्यो भन्ने कुराले खासै के अर्थ राख्दैन। खास गरी जेनजी विद्रोहपछि, जेनजी आन्दोलनपछि, त्यो जेनजी आन्दोलनको सन्दर्भमा खडा भएको यो सरकार भएको भएर जेनजी आन्दोलनको मूल मर्म जे थियो, यो देश बनाउने सन्दर्भमा, भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्ने सन्दर्भमा, देशमा चाहिँ युवाहरूलाई रोजगारी दिने सन्दर्भमा, देशको अन्य पनि समृद्धि, विकास आदि इत्यादि सन्दर्भमा त्यो दिशामा सरकार गयो कि गएन यसमा हामीले हेर्नुपर्छ।
शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सुकुम्बासीको कुरा, विद्यार्थीहरूको चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथिको चाहिँ एक किसिमको चाहिँ त्यो यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यसमा चाहिँ सरकारले अरू जुन काम उसले चाहिँ गर्न खोजिरहेको छ अथवा गर्न चाहिँ चाहिरहेको छ त्यसमा के हो भने त्यसले चाहेर पनि सक्दैन क्या, होइन? चाहिँ तपाईँ किन सक्दैन त भन्दाखेरिमा यो व्यवस्था नै कस्तो हो त भन्दाखेरि, यो सिस्टम प्रणाली नै कस्तो हो त भन्दाखेरिमा जोसुकै पात्र हामीलाई कुनै बालेन शाह अथवा कुनै पनि एबिसिडी कुनै पनि पात्र गएर पात्रसँगको मतलब होइन क्या।
सबै जनताले तारिफ गर्ने हो। यो विषयमा मैले पनि मजासँग भन्दै यो विषयलाई त मैले पनि असाध्यै राम्रो मानेको छु। चाहे कर्मचारी होस्, चाहे विभिन्न सङ्गठनहरूका उच्च तहमा रहेका हुन् तथा आर्मी पुलिसहरू पदमा रहेका अथवा अर्ध सरकारी संस्थाहरूमा रहेका कर्मचारीहरूको र दलीय निकटमा भएर पनि पहिला समयमा धेरै स्वार्थ लगेका व्यक्तिको सम्पत्ति छानबिन गर्नु एकदमै आवश्यक छ।
सरकारले गरेको कामलाई एउटा राम्रो पक्षमा देखेको छ। विगतको हेरिकन अहिलेको सरकारले गर्दै गरेको कामलाई चाहिँ हरेक व्यतिथिको विरुद्ध एउटा विगतका राजनीतिक दलहरूबाट गरेका एउटा चाहिँ अपराधका जुन गुण के अरे एउटा कुकर्मलाई एउटा पर्दाफास जनता सामु पर्दाफास गर्ने एउटा चाहिँ अभियान चलाएको छ। त्यसै गर्नाले गर्दाखेरि अरू हरेक कुराहरूलाई हेर्दाखेरि सुशासनको गतिविधि अगाडि बढिरहेको छ हामीलाई महसुस भइरहेको छ।
प्रशासनिक पुनर्संरचना हुनपर्छ, प्रणालीमा सुधार आउनुपर्छ, अनि बल्ल चाहिँ मुलुकले एउटा दिशा पाउँछ भन्ने थियो। तर भइदियो के हो, पुरानै गाडी पेन्टिङ गरियो, त्यही गाडीलाई मर्मत इन्जिनमा चाहिँ स्पिड थपाएर कुदाउने काम गरियो, होइन? जस्तो हिजो 3 महिना रिजल्ट निकाल्न लाग्थ्यो भने उहाँले 30 दिन लगाइदिनु भयो। तर आधारभूत शिक्षाको चाहिँ एजुकेसन स्ट्रक्चर फेरबदल भयो त।
र हाम्रो एजुकेसनले चाहिँ कस्ता मान्छे उत्पादन गरिराखेको छ, विश्व बजारमा चाहिँ लेबरहरूको उत्पादन गरिराखेको छ।
नयाँ सरकारले आगामी दिनहरूमा थप नयाँ केही कामहरू गर्ने जनाइरहेको बेलामा जनताहरूले भने अहिलेको सरकार परिपक्व नभएको गुनासो गरेका छन्। अहिले भइरहेका काम कारबाहीहरू अलि हतारमा भएको र यसलाई पछि फलस्वरूप अलिक नकारात्मक लिन सकिन्छ भन्ने उनीहरूले गुनासो गरिरहेका छन्। यस सम्बन्धमा सरकारले बिस्तारै काम कारबाहीहरू गर्ने र सोच विचार गरेर अगाडि बढ्नुपर्ने उनीहरूले बताएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।
वर्तमान सरकारले आफ्नो कार्यकालको 100 दिन पूरा गरी सुशासन र प्रशासनिक सुधारमा महत्त्वपूर्ण प्रगति भएको दावीसहित उपलब्धि सार्वजनिक गरेको छ। तर सरकारले उत्साहका साथ आफ्नो उपलब्धिको प्रचार गरिरहँदा विकल्प र पूर्व तयारी बिना सडक तथा खोला किनारका अव्यवस्थित बस्तीबाट विस्थापित गरिएका हजारौं सुकुम्बासी तथा भूमिहीन नागरिकको आँसु र अन्यल भने ओझेलमा परेको छ। एक रिपोर्ट।
सरकारले डोजर लगाएर विस्थापित सुकुम्बासी परिवारलाई प्रति महिना 25,000 रुपैयाँ नगद भत्ता वितरण गरेको छ। तर बालबालिका र ठूलो परिवार भएकाहरूका लागि भने यो रकमले आधारभूत आवश्यकता परिपूर्ति गर्न नसकिने उनीहरूको भनाइ छ। सरकारले 600 दिनभित्र वास्तविक सुकुम्बासी पहिचान गरी लालपूर्जा दिने घोषणा गरेको थियो। यद्यपि सुकुम्बासी भएकै कारण नेपाली नागरिकले भोग्नु परेको शास्ति निकै कहानी लाग्दो छ। होल्डिङ सेन्टरहरूमा आश्रय लिइरहेका परिवारहरूले बजारको चर्को महँगीमा सरकारी सहयोग अत्यन्तै न्यून भएको बताएका छन्। सुकुम्बासी भएकै कारण घरधनीहरूले कोठा भाडा दिन अस्वीकार गर्दा विस्थापित परिवारहरूले कडा सामाजिक विभेद र मानसिक शास्ति खेप्नु परेको छ।
हाम्रो स्वास्थ्यको पनि हेर्नु पर्यो, ख्याल गरिदिनु पर्यो नि सरकारले। अनि हामीसित त अहिले अब सुकुम्बासी भत्काएपछि त हामीसित त एक रुपियाँ पैसा छैन। हामीलाई न स्याम्पुल छ, हामीसित न लाउने कपडाहरू छ होइन, न केही छ। अब केही गरिदिनु भएको छैन कि सरकारले। अब हामीलाई न कोठाबाल कसैले दिनुहुन्छ होइन। अब हामीले कोठाबाल खोज्नु गयो भने कहाँबाट आएको भनौँ भने सुकुम्बासीबाट आएको भनौँ भने सुकुम्बासीलाई कोठै छैन भन्नुहुन्छ। हामीले हिजो पनि कोठा खोज्न गयो, आज नसकेर म चाहिँ गएको छैन। अरू साथीहरू सबै अहिले भर्खरसम्म कोठा खोजेर आउनुभयो, कहीँ पाएन भन्नुहुन्छ।
साथै होल्डिङ सेन्टरहरूमा न्यूनतम मानवीय सुविधा र स्वास्थ्य उपचारको अभाव हुँदा विशेष गरी महिला, बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित भएका छन्।
अब हाम्रो ठेगान व्यवस्था कहिले हुने हो, कतिसम्म राख्ने हो, के हो, अब 2-3 दिनमा छोड्नुपर्छ भन्ने कुरा नै आएको छ। 2-3 दिनमा छोडेर गएर हामी कहाँ बस्ने? अब एक महिनाको भाडा सरकारले तिर्दिएर हामीलाई सधैँ भएन, त्यो भाडा त सधैँभरि तिर्नु पर्यो। थानको लगाएसम्म त्यो गर्ने कसले? हाम्रो घर भत्काइदिएको जो क्षतिपूर्ति कता हो, के कता हो, बिचल्नी बनाएको छ।
सुकुम्बासीहरूले सरकारसँग आफ्नो ठेगाना खोजिरहेका छन्। सरकारले लाल पूर्जा बाँड्छौँ भनेको थियो। सुकुम्बासी परिवार आफ्नो व्यवस्थापन र लाल पूर्जा कुर्दै बसेका छन्। सरकारले 600 दिनभित्र स्थायी समाधान गर्ने आश्वासन त बाँडेको छ, तर अहिलेसम्म वास्तविक सुकुम्बासी पहिचान गर्ने र उनीहरूलाई स्थायी रूपमा पुनर्स्थापना गर्ने कुनै ठोस र दीर्घकालीन गुरु योजना वा खाका सार्वजनिक गर्न सकेको छैन। यसले गर्दा भूमिहीन नागरिकहरू आफ्नो भविष्यलाई लिएर गहिरो अन्यलमा छन्। सरकारले नीतिगत सुधार, सुशासन र सार्वजनिक सेवा प्रवाहमा केही सकारात्मक इँटा थपे पनि सडक र खोला किनारबाट विस्थापित गरिएका निम्नवर्गीय नागरिकको गाँसबास र कपासको स्थायी व्यवस्थापन गर्न नसक्दा चौतर्फी आलोचना भइरहेको छ। प्रशासनिक तथ्याङ्कमा उपलब्धि चम्किए पनि सडक किनारका गरिब र सर्वसाधारणको आँसु नपुछेसम्म र उनीहरूले सुरक्षित आवासको ग्यारेन्टी नपाएसम्म वास्तविक सुशासनको अनुभूति हुन सक्दैन। वास्तवमै मानवीय र सामाजिक न्यायका सवालमा सरकारले नीतिमा गम्भीर पुनरावलोकन गर्न जरुरी छ। सरकारको सुशासन र गरिब र विपन्न परिवारको बिहान बेलुका चुलोमा देखिनुपर्ने हो, त्यसको कुनै सङ्केत छैन। सरकारले आफ्नो उपलब्धिको मूल्याङ्कन आफैले गर्दा नागरिक समाजले के टिप्पणी गर्लान् भन्ने हेक्कासम्म नराख्दा सरकार आफै अन्यलको भुमरीमा परेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपालमा पछिल्ला केही वर्ष यता अनलाइन व्यवसाय उल्लेखनीय रूपमा विस्तार हुँदै गएको छ। सूचना तथा सञ्चार प्रविधिको विकास, इन्टरनेट सेवाको पहुँच विस्तार, स्मार्टफोनको बढ्दो प्रयोग, डिजिटल भुक्तानी प्रणालीको सहजता तथा उपभोक्ताको बदलिँदो जीवनशैलीका कारण अनलाइन किनमेलप्रति आकर्षण उल्लेखनीय रूपमा बढेको हो। यसले उपभोक्तालाई घरैमा बसेर किनमेल गर्ने सुविधा दिएको छ भने साना तथा घरेलु उद्यमीका लागि बजारको दायरा फराकिलो बनाएको छ। एक रिपोर्ट।
पहिले ठूला सहरहरूमा मात्र सीमित रहेको अनलाइन व्यापार अहिले देशका विभिन्न जिल्लासम्म विस्तार हुँदै आएको छ। युवा पुस्ता छिटो र छरितो सेवातर्फ आकर्षित भइरहँदा अनलाइन किनमेलले तीव्रता पाएको हो। लत्ता कपडा, विद्युतीय सामग्री, खाद्यान्न, सौन्दर्य सामग्रीदेखि दैनिक उपभोगका वस्तुसम्म मोबाइल एप र वेबसाइट मार्फत अर्डर गर्ने उपभोक्ताको संख्या बढ्दो छ। यससँगै व्यवसायीहरूले पनि भौतिक पसलसँगै अनलाइन प्लेटफर्मलाई प्राथमिकता दिन थालेका छन्। नेपाल राष्ट्र बैंकका पछिल्ला तथ्याङ्क अनुसार डिजिटल वालेट, मोबाइल बैंकिङ तथा क्यूआर भुक्तानीको प्रयोग उल्लेखनीय रूपमा बढेको छ। यस क्षेत्रमा रोजगारीका अवसर पनि उल्लेखनीय रूपमा बढेका छन्। ई-कमर्स कम्पनीहरूमा ग्राहक सेवा, डिजिटल मार्केटिङ, सूचना प्रविधि, वेयरहाउस व्यवस्थापन, प्याकेजिङ तथा सप्लाई व्यवस्थापन जस्ता क्षेत्रमा नयाँ रोजगारी सिर्जना भएका छन्। साथै धेरै युवाले आफ्नै अनलाइन व्यवसाय सञ्चालन गरी स्वरोजगार बन्ने अवसर समेत प्राप्त गरेका छन्। अनलाइन व्यवसाय विस्तार हुँदै गर्दा ग्राहक र व्यवसाय बीच विश्वासको सम्बन्ध हुनुपर्ने व्यवसायीहरू बताउँछन्।
अब यस्तो हुन्छ, कस्टमरहरू अब विश्वास हो, विश्वासको धारणामा जान्छ होइन। तपाईँको अब हामी यस्तो हुन्छ कि उहाँहरूले अर्डर गर्नुहुन्छ, अनलाइन अर्डर गर्नुहुन्छ, अब त्यो पनि विश्वास हुन्छ उहाँहरूको पनि हाम्रो पनि होइन। उहाँहरूले भन्नुहुन्छ सेम स्याम्पल दिनुहुन्छ होइन, यस्तो बन्छ सेम बन्छ भन्नुहुन्छ होइन, बन्छ, हामीले पनि स्याम्पल थोरै गर्ने हो, त्यो अनुसार अर्डर गर्ने हो, अनि उहाँहरूसँग एडभान्सहरू लिने हो। त्यो अनुसार अब कस्टमरहरू यहीँ हुनुहुन्छ भने त सजिलो हुन्छ होइन, उहाँहरूलाई बोलाएर देखाएर हामीले स्याम्पल देखाएर गर्नको लागि। अब हुनुहुन्न भने चाहिँ हामी फोटोहरूबाट उहाँहरूलाई विश्वास दिलाउँछौँ। यहाँको सामानहरू धेरै नै टाढासम्म हुन्छ, तपाईँको युके अस्ट्रेलियाहरू प्रायः गइरहेको छ, धेरै टाढा टाढा ठाउँसम्मै जान्छ। चिनजान कस्टमरहरू हुन्छ, उहाँहरूबाट नै आउँछ होइन। त्यस्तो यस्तो हुन्छ। समस्याहरू भनेको तपाईँको अब कुनै कपडाहरूमा यताउता सानो ठुलो भयो भने अब उहाँहरूले भने जस्तो डिजाइनहरू भएन भने त्यसमा मात्रै हल्का हुन्छ, नत्र।
डिजिटल भुक्तानीको विस्तारले ई-कमर्स कारोबारलाई थप सहज बनाएको छ। ई-कमर्स क्षेत्रको विस्तारसँगै रोजगारीका अवसर पनि बढेका छन्। डेलिभरी सेवा, डिजिटल मार्केटिङ, वेब तथा एप विकास, ग्राहक सेवा लगायतका क्षेत्रमा नयाँ रोजगारी सिर्जना भइरहेको छ। विशेष गरी साना तथा मझौला उद्यमले कम लगानीमै देशभरका ग्राहकसँग आफ्नो उत्पादन पुर्याउने अवसर पाएका छन्। यद्यपि यो क्षेत्र चुनौती रहित भने छैन। अनलाइन ठगी, गुणस्तरहीन सामान, ढिलो डेलिभरी, उपभोक्ताका गुनासो व्यवस्थापन र साइबर सुरक्षा जस्ता समस्या अझै पनि विद्यमान छन्। यस्तै अहिलेका युवा पुस्ता नै अनलाइन व्यवसायमा आकर्षित भएका छन्। कतिपय व्यवसायीले प्यान नम्बर बिना नै अनलाइन व्यवसाय चलाउँदा मूल्यमा घटीबढी हुने र ग्राहकको अनलाइन व्यापारप्रति विश्वास कम हुने व्यवसायीहरू बताउँछन्।
विदाउट प्यान नम्बरमा नै काम गर्नुहुन्छ नि त। अब हाम्रो गभर्मेन्टले त 10,000 देखि त प्यान नम्बर सिस्टमै छ, तर विदाउट प्यान काम गर्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूसँग चाहिँ एमाउन्टहरूको कुराहरूलाई लिएर अब यति उति भनेर नै हुँदैन कि मनपरी हुन्छ उहाँहरूको। अब दायाँ बायाँ छिमेकीहरूले पनि खुट्टा तान्ने काम चाहिँ धेरै गर्ने हुन्छ। अब म यति तपाईँलाई पैसा दिन्छु, तपाईँ मेरोमा आउनुहोस्, म तपाईँलाई यति रेट दिन्छु, मेरोमा आउनुहोस्, त्यस्तो कामहरू चाहिँ धेरै हुने।
यी चुनौतीलाई सम्बोधन गर्न सरकारले हालै ई-कमर्स सम्बन्धी कानुनी व्यवस्था र अनलाइन व्यवसाय सञ्चालनका न्यूनतम मापदण्ड लागू गर्दै उपभोक्ता संरक्षणलाई थप प्रभावकारी बनाउने प्रयास थालेको छ। विज्ञहरूका अनुसार सुरक्षित डिजिटल भुक्तानी, भरपर्दो डेलिभरी सेवा, उपभोक्ताको विश्वास र स्पष्ट नियामक व्यवस्था सुनिश्चित गर्न सके नेपालमा ई-कमर्स क्षेत्रले ठूलो आर्थिक सम्भावना बोकेको छ। डिजिटल प्रविधिको बढ्दो प्रयोगसँगै आगामी वर्षहरूमा अनलाइन व्यापार नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व गभर्नर महाप्रसाद अधिकारीले मुलुकको समग्र आर्थिक आधारभूत अवस्था सबल रहेकाले आगामी मौद्रिक नीति लचिलो हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा मौद्रिक नीतिका बारेमा भएको छलफलमा उहाँले मौद्रिक नीतिलाई कसिलो गर्नुपर्ने आवश्यकता नरहेको बताउनु भएको हो। उहाँले मूल्य स्थिरता र बाह्य क्षेत्रको अवस्था सन्तोषजनक रहेकाले ब्याजदर तथा अन्य मौद्रिक उपकरण थप कसिलो बनाउने आवश्यक नरहेको बताउनुभयो। मौद्रिक नीति अत्यन्तै प्राविधिक र धेरै हदसम्म अनुमान योग्य विषय भएको उल्लेख गर्दै उहाँले देशभित्रको आर्थिक अवस्था र बाह्य क्षेत्रको स्थितिले नै यसको कार्यदिशा निर्धारण गर्ने बताउनुभयो।
मौद्रिक नीति अलिकति प्राविधिक विषय पनि भएको र अत्यन्तै एकदमै फोर्सिएबल, अनुमान योग्य विषय पनि भएको मौद्रिक नीतिको कार्यदिशा कस्तो रहने त भन्ने सन्दर्भमा समग्र वस्तुस्थिति देशभित्र के कस्तो छ र बाह्य स्थिति के हो त्यसले गभर्न गर्ने भएको हुँदा कस्तो मौद्रिक नीति आउला त भनेर हामीले सिधै आकलन गर्न सक्छौँ।
उहाँले आन्तरिक उत्पादन वृद्धि र अर्थतन्त्र सुधारका लागि विगतमा लागू गरिएका नीतिहरू सहजताको नाममा हटाउन नहुने पनि बताउनुभयो। अर्थविद नरबहादुर थापाले आगामी आर्थिक वर्षको मौद्रिक नीति 3 देखि 5 वर्षको मध्यमकालीन दृष्टिकोण सहित ल्याउनु पर्ने सुझाव दिनुभयो। नेपालको वित्तीय क्षेत्र संरचनागत समस्याबाट गुज्रिरहेकोले दीर्घकालीन सोच राखेर मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिनुभएको हो। उहाँले मुलुक वित्तीय संघीयतामा प्रवेश गरिसकेको अवस्थामा व्यापक संरचनागत सुधार आवश्यक रहेको बताउनुभयो।
हाम्रो समस्या चाहिँ स्ट्रक्चरल भएको कारणले र मुलुक फिस्कल फेडरलिजममा गइसकेको थुप्रा सुधारहरू गर्नुपर्ने भएको हुनाले आगामी वर्षको मौद्रिक नीतिको एप्रोच मिडियम टर्म होस्, 3 देखि 5 वर्षको अवधिलाई टाइम होराइजनलाई ध्यानमा राखेर मौद्रिक नीति तर्जुमा होस्, ताकि स्ट्रक्चरल रिफर्म्स इनिसिएट गर्न राष्ट्र ब्याङ्कलाई आँट आओस् भन्ने कुरा म सुझाव दिन चाहन्छु।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठले भने आगामी मौद्रिक नीतिप्रति निजी क्षेत्रको उच्च अपेक्षा रहेको बताउनुभयो। अर्थतन्त्र सुधारको लागि बजेटले सम्बोधन गर्न नसकेका विषयलाई समेटेर मौद्रिक नीति ल्याउनु पर्नेमा श्रेष्ठको जोड छ। अर्थतन्त्रलाई पुनर्जीवित गर्न मौद्रिक नीति मार्फत नीतिगत सुधार नगरिएमा अर्थतन्त्रले गति लिन नसक्ने उहाँले बताउनुभयो।
अहिलेको जुन चाहिँ नि मुलुकको परिस्थिति भनौँ अथवा चाहिँ नि यो भाष्य पनि सिर्जना भएको अवस्था भनौँ अथवा एउटा के छ भने यो अहिले रोजगारीलाई विदेश जानुपर्ने मान्य सांसदज्यूहरू हुनुहुन्छ, त्यस हुनाले म भनौँ किनभने रोजगारी खोज्न चाहिँ विदेशै जानुपर्ने, नेपालमा रोजगारी दिन नसकेको अवस्थाहरू छ। पहिलो कुरा त्यो आरोप चाहिँ नि राज्यलाई पनि हो, यो व्यवसाय हामीलाई पनि होला, सायद हामीले पनि केही गर्नुपर्ने होला। तर हामीले चाहिँ नि 86% चाहिँ नि जुन रोजगारी चाहिँ हामीले दिइरहेछौँ, नेपालमा गरिरहेछौँ भन्ने कुरा हाम्रो दाबी हो। त्यो कुरामा राज्यबाट चाहिँ एकदमै कम योगदान छ। यसमा राज्यले गर्नुपर्ने कामहरू जरुरी छ, हाम्रो तर्फबाट पनि गर्नुपर्ने छ। त्यस कारणले उत्पादन र उत्पादकत्व वृद्धि गर्नु छ एउटा कुरा।
उहाँले उद्योग विस्तार र स्वदेशी उत्पादन वृद्धि गर्न सकेमा अर्थतन्त्रको स्वरूप नै परिवर्तन हुने दावी गर्नुभयो। निजी क्षेत्रलाई सृजनशील र नवप्रवर्तनमुखी बन्नुपर्ने चुनौती रहेको स्वीकार गर्दै अध्यक्ष श्रेष्ठले त्यसका लागि स्थिर नीति, स्पष्ट नियत र लगानी मैत्री वातावरण आवश्यक पर्ने बताउनुभयो।
नेपाल पत्रकार महासंघले आज आयोजना गरेको राष्ट्रिय भेलामा सञ्चार मन्त्री विक्रम तिमल्सिना र महासंघ नेतृत्वबीच आरोप प्रत्यारोप चलेको छ। महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारको दृष्टिकोण मिडियाप्रति संकुचित भएको आरोप लगाउँदै सरकारले ल्याएको विज्ञापन परिपत्रले मिडिया उद्योग आर्थिक संकटमा परेको बताउनुभयो। उहाँले न्यूनतम पारिश्रमिक समिति खारेजीको प्रस्ताव र प्रधानमन्त्री कार्यालय सहित संसदीय समितिहरूमा पत्रकारको पहुँच रोकिएको प्रति समेत आक्रोश व्यक्त गर्नुभयो।
हामीले कतैबाट पनि सङ्कुचन हुन नहुने हाम्रा अभिव्यक्ति स्वतन्त्रता चाहिँ सङ्कुचनमा परेको आभास चाहिँ हामीले गरेका छौँ, जसका कारणले पत्रकार महासङ्घले यो अहिले मात्रै होइन, अहिले भर्खरै सरकारले 100 दिन पार गरेको छ। हुन त मन्त्रीजीले 100 दिन पार गरिसकेको अवस्थामा चाहिँ पक्कै पनि मिडियामा के उपलब्धि भए भन्ने कुरा त्यो मन्त्रीजीले हामीलाई यहाँ भन्नुहुनेछ। तर हामीले यो 100 दिनको बिचमा चाहिँ सरकारले मिडियाप्रति हेर्ने दृष्टिकोणमा चाहिँ बढी सङ्कुचन भएको छ, तर हामीले त्योभन्दा बढी फरक चाहिँ पाएका छैनौँ।
यस्तै पूर्व अध्यक्ष हरिहर विरहीले सरकार र सञ्चार क्षेत्रबीच बढ्दो अविश्वासप्रति चिन्ता व्यक्त गर्दै प्रेस जगतको शक्तिबारे सरकारलाई सचेत गराउनुभयो। जस्तोसुकै परिस्थितिमा पनि नेपालको प्रेस जगतले आफ्नो कर्तव्य पूरा गर्न विभिन्न मूल्य चुकाउनु परेको बताउनुभयो। राज्यको सूचना लुकाउने प्रवृत्ति र सही सूचनालाई गलत साबित गर्नको निमित्त विभिन्न प्रकारका प्रयत्नहरू गर्ने कोसिस अहिले पनि भइरहेको जिकिर गर्नुभयो।
जस्तोसुकै परिस्थितिमा नेपालको प्रेस जगतले आफ्नो यो कर्तव्य पुरा गर्नको निमित्त विभिन्न प्रकारको मूल्यहरू चुकाइरहेको छ। राजनीतिक कारणले देशमा लोकतन्त्र नभएको कारणले उत्पन्न परिस्थिति बेग्लै थियो, तर संविधानले पूर्ण प्रेस स्वतन्त्रता लेखिसकेपछि र परिवर्तनको आन्दोलनको नेतृत्व नै प्रेस जगतले गरिसकेको अवस्थामा पनि पत्रकारहरूले एउटा आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने स्थिति सिर्जना हुनु भनेको एउटा दुखद अवस्था।
जवाफमा सञ्चार मन्त्री तिमल्सिनाले सरकारले प्रेस स्वतन्त्रतामा हस्तक्षेप नगरेको दावी गर्दै उल्टै पत्रकारिताको धरातल, जिम्मेवारी र महासंघले आन्दोलनको औचित्यमाथि नै प्रश्न उठाउनुभयो। विज्ञापन बजारमा बिचौलियाको बिगबिगीबारे महासंघ मौन रहेको उहाँको आरोप छ। विगतका गैरकानूनी नियुक्तिहरूतर्फ पनि प्रश्न उठाउँदै मन्त्री तिमल्सिनाले सडक आन्दोलनको सट्टा संवाद मार्फत समस्या समाधान गर्न आग्रह गर्नुभयो। प्रेस स्वतन्त्रतामाथि सरकारले कुनै हस्तक्षेप नगरेको र नगर्ने समेत उहाँले दावी गर्नुभयो।
आज प्रश्न प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन। यो कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। तपाईहरूले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईहरू नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता दिएन सरकारले भनेर। संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्। तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ सञ्चार मन्त्रालयको तर्फबाट।
प्रमाणसहित मन्त्रीको बारेमा लेखेको समाचारलाई संस्थाका सञ्चालकले खण्डन गरेर माफी माग्नुपर्ने अवस्था यसअघि कहिले पनि नभएको बताउनुभयो।
काभ्रेको रोसे खोलामा पानीको सतह बढेपछि बीपी राजमार्गको काभ्रे खण्डमा गाडी आवागमन बन्द भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले सूचना निकालेर सम्भावित जोखिमलाई ख्याल गर्दै बीपी राजमार्गको काभ्रे सडक खण्डमा तत्कालका लागि सबै प्रकारका गाडी आवागमन रोकेको जनाएको छ। प्रहरीका अनुसार दिउँसो 3 बजेदेखि परेको मुसलधारे वर्षाका कारण रोसे खोलाको जलस्तर बढेको छ। प्रहरीले काठमाडौँतर्फ र पूर्वतर्फ आवत जावत गरिरहेका बेला गाडीलाई काभ्रे, भन्ज्याङ र मंगलटारमा रोकेको छ। आइतबार देशका धेरै ठाउँमा पानी परेकोमा कोशी, बागमती र गण्डकीका केही क्षेत्रमा ठूलो पानी परेको छ। यसैबीच देशभर मनसुनी प्रणाली सक्रिय रहेकाले राति र सोमबार पनि विभिन्न प्रदेशमा पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका केही ठाउँमा ठूलो वर्षा हुने सम्भावना छ। यसै सोमबार पनि भोलि कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका ठाउँमा ठूलो वर्षा हुने सम्भावना छ। ठूलो वर्षा हुन सक्ने क्षेत्रमा आकस्मिक बाढी, पहिरो तथा डुबानको जोखिम बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। अविरल वर्षासँगै आएको बाढी, पहिरो र सडक मर्मतका कारण आइतबारसम्म देशभरका मुख्य राजमार्गका सातवटा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका थिए। नेपाल प्रहरीले अद्यावधिक गरेको विवरण अनुसार केही स्थानमा भने सवारी साधन एकतर्फी रूपमा मात्र सञ्चालन भइरहेका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा गरिएको ढलानले आयु भने कम्तीमा 30 वर्ष हुने आयोजकको दावी रहेको छ। सडक विभाग आयोजना निर्देशनालय एडीबीका आयोजक निर्देशक चुडाराज ढकालको अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै कालोपत्रीको सट्टा गुणस्तरीय ढलान गरिएको हो। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरेको र यदि भार नियन्त्रण हुन सके र डिजाइन अनुसारका अन्य मापदण्डहरू पालना भए 40 वर्षसम्म नै ढलान टिक्ने उहाँको दावी छ। सडकको भार वाहन क्षमता एकल चक्कामा 10 टन रहेको ढकालको भनाइ छ। आगामी 20 देखि 30 वर्षको सवारी चापको पूर्वानुमान भने आधार मानेरै दैनिक 12 देखि 20 हजार सवारी साधन आवत जावत गर्दा पनि सडकमा कुनै पनि क्षति नपुग्ने गरी यसको निर्माण गरिएको उहाँले बताउनुभयो।
अहिले हामीले दाउन्नेको ढलाई चाहिँ 30 वर्ष लाइफ राखेर गरेका छौँ। यदि लोड कन्ट्रोल भयो, अरू चिज हामीले जे अनुमान गरेर डिजाइन गरेका छौँ, निर्माण गरेका छौँ, त्यो भयो भने 30-40 वर्ष दाउन्नेको शास्ति मुक्त भयो। सिङ्गल व्हिलमा चाहिँ 10 टन हो क्या, 10 टन हो। तर फ्रिक्वेन्टली चाहिँ अब 12-15 हजार 20 हजार गाडी आए पनि के हुन्न, त्यो त हामीले 20 वर्षको 30 वर्षको ट्राफिक बढ्ने फोरकास्टलाई नै हेरेर गरेका छौँ। त्यो एउटा पहिरोमा र दाउन्नेको मन्दिर मुनि अलिकति करिब करिब अब 50 मिटर जति हाम्रो ढलाइ बाँकी छ। एक साइड थ्रु आउटै हाम्रो सकिसक्यो, पुरै गाडीहरू चल्न थाल्छ।
कालोपत्री गर्दा सडक छिटो बिग्रने र सर्वसाधारणले निरन्तर शास्ति खेप्नुपर्ने अवस्थालाई दृष्टिगत गर्दै आयोजनाले ढलानको विकल्प रोजेको हो। यससँगै दाउन्ने खण्डमा वर्षेनी हुने सडक अवरोध र मर्मतको समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास समेत सरकारले लिएको छ।
सरकार गठन भएको 100 दिन पूरा हुँदा शिक्षा क्षेत्रमा केही सुधारका संकेत देखिएका छन्। परीक्षा प्रणालीलाई समयबद्ध बनाउनेदेखि विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप कम गर्ने, डिजिटल सेवा विस्तार गर्ने र शैक्षिक प्रशासनलाई व्यवस्थित बनाउने प्रयास सरकारले अघि बढाएको दावी गरेको छ। तर खेलकुद क्षेत्रमा भने नेपाली फुटबल फिफाको निलम्बनले उपलब्धिमाथि प्रश्न समेत उठाएको छ। एक रिपोर्ट।
आम नागरिकले सरकारसँग ठूलो अपेक्षा राखेकै बेला बितेका 100 दिनमा शिक्षा क्षेत्रमा सुधारका सुरुवात भएको संकेत पाइएको छ। सबैभन्दा बढी चर्चामा रहेको ढिलासुस्तीको अन्त्य सरकारको 100 दिनमै भएको छ। सरकार गठनसँगै सार्वजनिक गरिएको 100 बुँदे शासकीय सुधार कार्ययोजनाको प्राथमिकतामा राखिएको शिक्षा क्षेत्रमा केही परिवर्तनको सुरुवात भएको छ। परीक्षा व्यवस्थापन, विश्वविद्यालय सुधार, डिजिटल सेवा प्रवाह र शैक्षिक प्रशासनलाई प्रभावकारी बनाउने काम अघि बढाएको सरकारको दावी छ। माध्यमिकदेखि विश्वविद्यालय तहसम्मको परीक्षा प्रणालीलाई समयबद्ध बनाउने नीति लागू भएको छ। अबदेखि माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्रै, कक्षा 12 को 40 दिनभित्र र विश्वविद्यालय तहको परीक्षाफल 65 दिनभित्र सार्वजनिक गर्ने व्यवस्था सरकारले गरेको छ। विगतमा महिनौसम्म नतिजा पर्खिनुपर्ने अवस्थाको अन्त्य भएको छ। शासकीय सुधार कार्ययोजना अनुसार विश्वविद्यालय तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई पनि परीक्षाको नतिजा 2 महिनाभित्र सार्वजनिक गर्न निर्देशन दिएको छ। स्नातक र स्नातकोत्तर तहको परीक्षा तथा नतिजालाई शैक्षिक क्यालेन्डरसँग जोड्ने अभ्यास सुरु भएको छ। विश्वविद्यालय सुधार सरकारको अर्को प्राथमिकता बनेको छ। विश्वविद्यालयमा हुने दलगत हस्तक्षेप अन्त्य गर्ने उद्देश्यले विद्यार्थी सङ्गठनलाई विश्वविद्यालयमा भवन तथा सम्पत्ति प्रयोग गर्न नदिने, राजनीतिक संरचनाको सट्टा स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट प्रणाली लागू गर्ने तयारी भएको छ। हालसम्म 9वटा विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आएको सरकारले जनाएको छ। त्रिभुवन विश्वविद्यालयमा अध्ययन विधामा गएका समयमै नफर्किएका करिब 400 प्राध्यापकबाट असुल गर्नुपर्ने करिब 2 अर्ब मध्ये हालसम्म करिब 50 करोड सरकारी राजस्वमा फिर्ता भएको छ। विद्यालय शिक्षामा पनि सुधारका प्रयास अघि बढेका छन्। कक्षा 5 सम्मका विद्यार्थीलाई परम्परागत परीक्षाको दबावबाट मुक्त गर्ने वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गर्ने तयारी भएको छ। विद्यार्थीको सिकाइ क्षमतालाई निरन्तर मूल्याङ्कन मार्फत मापन गर्ने अवधारणालाई प्राथमिकता दिएको छ। उच्च शिक्षामा पहुँच विस्तार गर्न स्नातक तहसम्म अध्ययनका लागि नागरिकता अनिवार्य नहुने व्यवस्था मिलाउने तयारी पनि भएको छ। शिक्षा मन्त्रालयले शिक्षकका लागि ई-पेन्सन कार्ड प्रणाली, विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मापदण्डको अन्तिम मस्यौदा, सहकार्यात्मक शैक्षिक उपाधि कार्यक्रम सम्बन्धी नियमावली कार्यान्वयन तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR प्रक्रिया अघि बढाएको जनाएको छ। यही अवधिमा सरकारले 8वटा विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति समेत गरेको छ। यद्यपि सरकारका सबै निर्णय विवादित रहित भने छैनन्। परीक्षा नतिजा छिटो सार्वजनिक गर्दा नतिजा सकारात्मक मानिए पनि हतारमा नतिजा निकाल्दा त्रुटि बढ्ने, पुनर्योग, गुनासोका घटना बढेको भन्दै विद्यार्थी तथा सरकारवालाबाटै आलोचना पनि भइरहेको छ। त्यसैले गुणस्तर र गति दुवैलाई सन्तुलनमा राख्नुपर्ने चुनौती विद्यमान छ। शिक्षा क्षेत्र सुधारको सुरुवात आशाजनक देखिए पनि यसको वास्तविकता सफलताको कार्यान्वयनमा निर्भर रहने विज्ञहरूको भनाइ छ। राजनीतिक हस्तक्षेप न्यूनीकरण, शैक्षिक गुणस्तर अभिवृद्धि, विश्वविद्यालयमा सुशासन र डिजिटल सेवा विस्तारलाई निरन्तरता दिन सके मात्रै यी सुधारले दीर्घकालीन परिणाम दिने अपेक्षा गरिएको छ। नेपाली फुटबल प्रशासनमा देखिएको विवादका कारण अखिल नेपाल फुटबल सङ्घ एन्फा फिफाको निलम्बनले सरकारको खेल प्रशासनमाथि पनि प्रश्न उठाएको छ। यसले सरकारका 100 दिनका उपलब्धिमा मिश्रित सन्देश दिएको विश्लेषण भइरहेको छ। समग्रमा 100 दिनको अवधिमा शिक्षा क्षेत्रमा केही संरचनात्मक सुधारको सुरुवात भएको देखिए पनि ती सुधारलाई व्यवहारमा उतार्दै दीर्घकालीन परिणाम दिन सक्ने क्षमता नै आगामी दिनमा सरकारको वास्तविक परीक्षा हुनेछ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले सरकारले निजी क्षेत्रका प्रतिनिधिलाई अपराधी सरह व्यवहार गरेको आरोप लगाउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आर्थिक अपराध विरुद्ध सरकारले कानूनी ढंगले अघि बढाएको कारबाही प्रक्रियामा पार्टीको पूर्ण समर्थन भए पनि निजी क्षेत्रका प्रतिनिधि सबैलाई ठग जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाउनुभयो।
त्यसमा हामी सराहना गर्छौँ।
त्यसमा हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। कानुनले चिनेको कुरा गर्ने कुरामा हाम्रो सधैँ साथ समर्थन छ, रहन्छ। हामी यो त्यो कता के नेता नाता केही पनि हेर्दैनौँ, हामीले सधैँ प्रश्न बनाएका छौँ। तर यसले जसरी व्यवहारहरू गरेको छ नि, यो निजी क्षेत्रमा काम गरेको मान्छे भनिसकेपछि के भाष्य बनाएको छ भन्दाखेरि भने यो ठग हो, यसलाई मैले थुन्ने हो, यसलाई मैले बाँध्ने हो, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे त्यो ब्याङ्क जेसुकै होस्। अब यसले अहिले पनि कुरा भयो, अहिले कस्तो वातावरण बनाएको छ भने व्यापक भयको वातावरण बनाएको छ। सबजना तर्सेको, सबको सातो गएको छ, यहाँ कोही नबोलिरहेको है।
सभापति गगन कुमार थापाले सरकारका संविधानको मर्म र व्यवस्थाप्रतिको निष्ठा कमी देखिएको भन्दै लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने टिप्पणी गर्नुभएको छ। उहाँले सरकारले संविधान संशोधनको नाममा संविधान निर्माणको क्रममा राखिएका सूक्ष्म पक्षलाई हलुका रूपमा लिएको समेत टिप्पणी गर्नुभयो।
संविधान र व्यवस्थाको सन्दर्भमा यो सरकारको निष्ठामा कमी। मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमा यसो हेऱ्यो, यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदिउँ यसलाई, यसो 8-10 वटा ठोकिदिउँ, हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ। अर्कोले ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर, अनि सबले ताली बजाइदिइहाल्छ भने लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने ब्रोहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ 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 काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ।
संविधानमा भएका भाषा, जाति र विविधताको विषयमा छेडखानी भए मुलुकमा दन्दबेजको आगो फैलिन सक्ने सरकार सचेत हुनुपर्ने समेत उहाँले बताउनुभयो।
कोशी प्रदेशमा पहिलो पटक दूरबीन अर्थात् एन्डोस्कोपिक प्रविधिबाट मेरुदण्डको सफल शल्यक्रिया गरिएको छ। झापाको शिवसाक्षी नगरपालिका 8 झिले झिलेका 18 वर्षीय युकेश लिम्बुको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा सफल शल्यक्रिया गरिएको हो। मेरुदण्डको नसा च्यापिएपछि देब्रे खुट्टा चलाउन समस्या भोगिरहेका लिम्बुको असार 18 गते एन्डोस्कोपिक प्रविधिबाट शल्यक्रिया गरिएको हो। शल्यक्रियाको नेतृत्व अर्थोपेडिक तथा स्पाइन सर्जन डाक्टर रूपेश जङ बेलवासेले गरेका थिए। अस्पतालका अनुसार कोशी प्रदेशमै पहिलो पटक यस्ता प्रविधि मार्फत मेरुदण्डको नसा च्यापिएको समस्याको उपचार गरिएको हो। डाक्टर बेलवासेका अनुसार एन्डोस्कोपिक प्रविधिमा शरीरमा ठूलो चिरा लगाउनु पर्दैन। साना दुईवटा प्वाल मार्फत विशेष दूरबीन र उपकरण प्रयोग गरी च्यापिएको नसासम्म पुगेर उपचार गरिने भएकाले बिरामीलाई कम पीडा हुने, रक्तस्राव कम हुने तथा संक्रमणको जोखिम पनि न्यून रहने गर्दछ। परम्परागत खुला शल्यक्रियाको तुलनामा अस्पताल बसाई छोटो हुने र निको हुने समय पनि कम लाग्ने उनको भनाइ छ। चीनको पेकिङ विश्वविद्यालयमा विशेष तालिम लिएपछि डाक्टर बेलवासेले नेपालमा यो प्रविधि प्रयोगमा ल्याएका हुन्। राजधानी बाहिर प्रदेश स्तरमै यस्तो सेवा सुरु भएपछि उपचारका लागि काठमाडौँ वा भारत धाउनुपर्ने बाध्यता कम हुने अपेक्षा गरिएको छ।
नेपालमा संविधान संशोधनको बहस फेरि चुलिँदै गर्दा महिलाका अधिकार, समावेशिता र समान प्रतिनिधित्वको विषय पनि केन्द्रमा आउन थालेको छ। संविधान संशोधनले महिलाका संवैधानिक अधिकारलाई थप सुदृढ कसरी बनाउँछ भनेर पनि विषयमा गम्भीर बहस सुरु भइसकेको छ। एक रिपोर्ट।
भौगोलिक अवस्था, जात, वर्ग, आर्थिक अवस्था तथा सामाजिक पृष्ठभूमिका आधारमा महिलाले फरक फरक प्रकारका विभेद र चुनौती भोग्ने भएकाले संविधान संशोधनले ती सबै आयामलाई सम्बोधन गर्नुपर्ने आवश्यकता औल्याइएको छ। स्थानीय तहमा महिला सहभागिताले ऐतिहासिक उपलब्धि हासिल गरेको उल्लेख गर्दै वडा समितिको संरचनामा हुने सम्भावित परिवर्तनले सार्वजनिक जीवनमा प्रवेश गरेका 14,339 भन्दा बढी महिला, त्यसमध्ये करिब 6,500 दलित महिलाको प्रतिनिधित्वमा नकारात्मक असर पर्न सक्ने चिन्ता पनि सरोकारवालाहरूमा बढ्दै गएको छ। स्थानीय तहमा महिलाको नेतृत्व कमजोर हुनु समावेशी लोकतन्त्रका लागि चुनौती बन्न सक्ने धारणा बलियो बन्दै गएको छ। त्यसैगरी राष्ट्रिय महिला आयोगको स्वतन्त्र संवैधानिक हैसियत हटाएर अर्को छाता निकाय अन्तर्गत राख्ने प्रस्तावप्रति पनि असन्तुष्टि बढ्ने देखिएको छ। यसले आयोगको स्वतन्त्र अनुसन्धान गर्ने अधिकार, विशेष गरी जातीय तथा लैङ्गिक विभेद सम्बन्धी उजुरी माथिको संवैधानिक भूमिका कमजोर हुन सक्ने सहभागीहरूको तर्क सरोकारवालाहरूले राख्दै आएका छन्। संविधान संशोधन कुनै सीमित समूहको विषय नभई सम्पूर्ण नागरिकको साझा सरोकारको विषय हो। संविधान संशोधनको बहसमा महिलाका मुद्दालाई प्राथमिकतामा राखिनुपर्ने जानकारहरू एकमत छन्। पछिल्लो समय संविधान संशोधनको बहस समावेशी अधिकार भन्दा पनि नयाँ पुस्ताको राजनैतिक एजेन्डा र लोकप्रिय नारातर्फ केन्द्रित हुँदा महिलाका सवाल ओझेलमा पर्ने जोखिम बढेकोमा सरोकारवालाहरू बताउँछन्।
एउटातिर मात्रै होइन, महिला, महिला दलित र महिला सँगसँगै महिलाभित्र नै अरू इन्टरसेक्सनालिटी भएको या महिला प्लस मधेसी प्लस दलित भएको त्यस्तो खालको डबल ट्रिपल मार्जिनलाइजेसन भएको मान्छे या मल्टिपल आइडेन्टिटी भएको मान्छेहरूको विषयवस्तुमा चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ राम्रोसँग समाविष्ट नहोला कि समानुपातिक सूचीको कुरा गर्दाखेरि त्यो कुराहरूलाई कसरी समावेश गर्ने होइन। अहिले पनि महिलाको प्रतिनिधित्व हेर्नुहुन्छ भने या दलितको प्रतिनिधित्व हेर्नुहुन्छ भने पहाडी दलितको प्रतिनिधित्व राम्रो देखिन्छ प्रतिनिधि सभामा, तर मधेसी दलितको प्रतिनिधित्व कहाँ छ त होइन? जेरो। खगेन्द्र सुनारजीले 1% पुऱ्याएको हो, बल 1% 0.66% पुऱ्याएको हो प्रतिनिधित्वको हिसाबमा, खोइ त अरू प्रतिशत त होइन। त्यस्तो अवस्थामा त्यो इन्टरसेक्सनालिटी र डबल मार्जिनलाइजेसन मल्टिपल आइडेन्टिटीको कुरालाई चाहिँ संविधान संशोधनको बहसमा चाहिँ अझ मजाले ल्याउनुपर्छ होला भन्ने कुरा छ।
महिलाको सशक्तिकरणका लागि विनियोजन हुने बजेटलाई थप प्रभावकारी बनाउनु पर्ने, साथै महिलाका मुद्दामा केन्द्रित वकालत र नीतिगत पैरवी कमजोर हुन नदिन संविधान संशोधनमा स्पष्ट व्यवस्था आवश्यक रहेको तर्क समेत बलियो बन्दै गएको छ। संविधान संशोधन केवल कानूनी प्रक्रिया मात्र नभई सामाजिक न्याय, समानता र समावेशिताको भविष्यसँग जोडिएको विषय हो भन्ने कुरा सम्बन्धित पक्षले बुझ्न जरुरी छ। संविधान संशोधनको बहस हुँदै गर्दा महिलाका अधिकार तथा सीमान्तकृत समुदायले हासिल गरेका संवैधानिक उपलब्धि अझ सुदृढ हुने गरी अघि बढाउनुपर्छ। संविधान संशोधनको बहस समावेशी, सहभागितामूलक र उत्तरदायी बने मात्र लोकतान्त्रिक मूल्य र महिलाका अधिकारको वास्तविक संरक्षण हुने यस क्षेत्रका जानकारहरू बताउँछन्।
आखिर प्रत्यक्ष त्यो नीति कार्यक्रम र बजेट पास गर्ने भनेर त फेरि पनि संसदले हो। ल संसदमा चाहिँ नि एउटा के अरे विचार राख्ने एउटा दलको चाहिँ के अरे प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भयो, तर सदनमा चाहिँ नि अल्पमतमा पर्यो भने अनि त्यो चाहिँ स्थायित्व हुन्छ त? स्थायित्व त हुँदैन। यो त स्थानीय तहको जस्तो त होइन होला। नीति कार्यक्रम फेल हुने बित्तिकै, बजेट फेल हुने बित्तिकै सरकार पनि त फेरि फेल हुने होला।
संविधानले सुनिश्चित गरेका समानुपातिक समावेशिता, महिला प्रतिनिधित्व र संवैधानिक निकायहरूको स्वतन्त्रतालाई कमजोर नपारी अझ प्रभावकारी बनाउने गरी संशोधन हुनुपर्नेमा जानकारहरूको जोड छ। साथै महिलालाई एउटै समूहका रूपमा होइन, जात, वर्ग, भूगोल र सामाजिक अवस्था अनुसार फरक फरक चुनौती भोगिरहेका समुदायको रूपमा बुझ्दै उनीहरूको आवाजलाई संविधान संशोधन प्रक्रियाको केन्द्रमा राख्नुपर्ने आवश्यकता औल्याइएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पूर्ण विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
आर्थिक वर्षको अन्तिम महिनामा अस्वाभाविक खर्च गर्ने सरकारको चलन पुरानै बनेको छ। मध्य प्रदेशमा पनि असार महिनामा व्यापक खर्च भएको देखिएको छ। मधेस सरकारको चालु आर्थिक वर्षको अन्तिम महिना अर्थात् असार 20 गतेभित्र 3 अर्ब 32 करोड रुपैयाँ खर्च भएको पाइएको छ। यो कुल बजेट खर्चको 28.30% भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। कार्यालयका अनुसार असार 20 गतेसम्म प्रदेश सरकारले कुल 13 अर्ब 29 करोड 66 लाख 68 हजार 164 रुपैयाँ खर्च गरेको छ। यसअघि जेठ मसान्तसम्म 9 अर्ब 97 करोड रुपैयाँ अर्थात् कुल बजेटको 21.24% खर्च भएको थियो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार हालसम्म चालुतर्फ 6 अर्ब 72 करोड 88 लाख रुपैयाँ अर्थात् 43.2% र पुँजीगततर्फ 6 अर्ब 56 करोड 78 लाख रुपैयाँ अर्थात् 20.96% खर्च भएको छ। जेठ मसान्तसम्म चालु खर्च 36.22% र पुँजीगत खर्च 13.76% मात्र थियो। मन्त्रालयगत खर्चमा सबैभन्दा बढी प्रगति अर्थ मन्त्रालयले गरेको छ। अर्थले 53.71% बजेट खर्च गरेको छ। त्यसपछि वन तथा वातावरण मन्त्रालयले 46.38% र श्रम तथा यातायात मन्त्रालयले 38.97% खर्च गरेका छन्। त्यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 36.29%, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 31.29%, भौतिक पूर्वाधार विकास मन्त्रालयले 28.79%, गृह संचार तथा कानून मन्त्रालयले 28.56%, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 28.36% बजेट खर्च गरेका छन्। त्यस्तै शिक्षा तथा संस्कृति मन्त्रालयको खर्च 26.47%, ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालयको 19.60% तथा उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको सबैभन्दा कम 11.2% रहेको तथ्याङ्कमा उल्लेख छ।
माउन्टेन समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। डेमोक्रेटिक रिपब्लिक अफ the कंगोमा इबोलाको पछिल्लो प्रकोप समुदाय स्तरमा फैलिने क्रम जारी रहेको छ। कंगोमा पछिल्लो समय संक्रमितको संख्या 1528 पुगेको छ भने मृतकको संख्या 492 पुगेको छ। हालसम्म 239 जना संक्रमित निको भएका छन् भने 628 जना आइसोलेसनमा रहेका छन्। यसका साथै 185 जना शंकास्पद बिरामीको पनि पहिचान गरिएको छ। प्रतिवेदनमा पछिल्ला सातामा नयाँ संक्रमितहरूको संख्या निरन्तर बढ्दै गएको उल्लेख गरिएको छ। महामारीको गणना अनुसार 25औं र 26औं सातामा प्रत्येक सातामा 300 भन्दा बढी नयाँ संक्रमित पुष्टि भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। समुदाय स्तरमा संक्रमण दर अझै सक्रिय रूपमा फैलिसकेको छ। संक्रमितको सम्पर्कमा आएका व्यक्तिको समेत प्रभावकारी खोजी गर्न नसकिएको अवस्था र प्रयोगशाला परीक्षणमा हुने ढिलाइले पनि संक्रमणमा नियन्त्रण लिएर आउनका लागि असहज भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आइसिसी विश्वकप लिग 2 अन्तर्गत अवे कन्डिसनमा र युरोपमा खेल्न सहज नहुने बताउनु भएको छ। विश्वकप लिग 2 को श्रृङ्खला अन्तर्गत नेपाली टोलीले नेदरल्यान्ड्समा घरेलु टोली र नामिबियासँग जुलाई 21 तारिकदेखि त्रिदेशीय श्रृङ्खला खेल्ने तालिका छ। लिग 2 को अङ्क तालिकाका नेदरल्यान्ड्स नेपालभन्दा माथिको टोली हो। समान 28 खेल खेलेको नामिबियासँग पनि नेपाल 2 अङ्कले मात्र अघि छ। श्रृङ्खला खेल्न जानु अघि विदाई कार्यक्रममा नेपालका कप्तान रोहितले युरोप भ्रमणमा नतिजा निकाल्न सहज हुने उल्लेख गर्दै होम कन्डिसन भन्दा अवेमा खेल्ने गाह्रो हुने बताउनुभयो। तर टिम कम्बिनेसन राम्रो भएकाले सुखद नतिजा ल्याउने उहाँको विश्वास छ।
लास्ट दुईटा सिरिज एकदम राम्रो भएको छ हाम्रो लागि र एज अ प्लेयर हामीलाई थाहा छ कि हामी क्यारिड अवे हुनु हुँदैन। So we are very focused on the Netherlands tour र हामीलाई थाहा छ कतिको इम्पोर्टेन्ट छ त्यो सिरिज फर हाम्रो ओडिआई स्ट्याटसको लागि र प्लस अब qualification for the ODI World Cup. र एज अ टिम चाहिँ हाम्रो goal is to play 2027 ODI World Cup र त्यसको लागि आउने दुईवटा सिरिज एकदम इम्पोर्टेन्ट छ र will play accordingly, त्यही हिसाबले पनि खेल्छौँ हामी। र अब आउने जर्सीमा दुईवटा ओडी गेम्स छ, सो मलाई लाग्छ कि त्यो एकदम राम्रो प्रिपरेसन हुन्छ नेदरल्यान्ड्स टुरभन्दा अगाडि।
गत अप्रेल र मे महिनामा नेपालले घरेलु मैदानमा दुईवटा श्रृङ्खला खेलेको थियो। कुल दुई श्रृङ्खलाबाट 8 खेलमध्ये नेपाली टोलीले 6वटा खेल जित्दै लिग 2 को शीर्ष 3 दौड जीवन्त राखेको हो। अब नेपाली टोली लिग 2 को साइकल 2023-27 अन्तर्गत अन्तिम दुईवटा श्रृङ्खला खेल्दैछ। यसैबीच नेपाल क्रिकेट संघ क्यानले आइतबार एक कार्यक्रमका बीच नेपाली टोलीलाई विदाई गरेको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्द, उपाध्यक्ष रोशन सिंह र सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई राष्ट्रिय झण्डा हस्तान्तरण गर्दै विदाई गरेका थिए। टोली मंगलबार जर्सी प्रस्थान गर्नेछ। त्यहाँ नेपालले जुलाई 13 र 15मा 50 ओभरको दुई अभ्यास खेल खेल्नेछ। त्यसपछि टोली नेदरल्यान्ड्स प्रस्थान गर्ने तालिका छ। लिग 2मा नेपाल 28 खेलबाट 24 अङ्कसहित पाँचौं स्थानमा छ। तेस्रो स्थानको नेदरल्यान्ड्स र ओमानले समान खेलबाट क्रमशः 32 अङ्क र 31 अङ्क जोडेका छन्।
फिफा विश्वकप 2026 को मैदानमा अहिले चलिरहेको छ, जहाँ इतिहासको सबैभन्दा रोमाञ्चक लडाईँ समेत भइरहेको छ, जुन लडाईँ हो विश्वकपको उत्कृष्ट प्रतिस्पर्धाको, जसमा मुख्य प्रतिस्पर्धाका रूपमा रहेका छन् फुटबलको जीवित मिथक लियोनल मेस्सी, जसका लागि विश्वकपको यो अन्तिम खेल हो। एक रिपोर्ट।
तर अमेरिकाको हावामा अहिले एउटै नाम गुन्जिरहेको छ, मेस्सी या एम्बाप्पे। क्यानाडा, मेक्सिको र अमेरिकाका मैदानहरूमा फैलिएको फिफा विश्वकप 2026 को महाकुम्भले आफ्नो 25औं दिनमा आइपुग्दा प्रतियोगिता जति नकआउट चरणतर्फ अघि बढ्दैछ त्यति नै भावना र तनाव पनि चुलिँदै गएको छ। यही तनावको केन्द्रबिन्दुमा छ फुटबलको सबैभन्दा चम्किलो व्यक्तिगत सम्मान गोल्डेन बुट। फिफाको नियम स्पष्ट छ, टुर्नामेन्टको अन्त्यसम्म सबैभन्दा बढी गोल गर्ने खेलाडीले यो ताज पाउँछन्। दुई वा दुईभन्दा बढी खेलाडी बराबरीमा रहे असिस्टको संख्याले विजेता तय गर्छ र त्यसमा पनि बराबरी भए कम समयमा गोल र असिस्ट पुरा गर्नेलाई प्राथमिकता दिइन्छ। अहिलेको अवस्था झन रोमाञ्चक छ। अर्जेन्टिनाका लियोनल मेस्सी र फ्रान्सका केलियन एम्बाप्पे दुवै 7-7 गोलसहित संयुक्त रूपमा शीर्ष स्थानमा उभिएका छन्। तर असिस्टको हिसाबले हेर्ने हो भने एम्बाप्पे 2 सहयोगी गोलले उनलाई मेस्सीभन्दा एक कदम अगाडि राखेको छ। यो कथा सुरुवातदेखि नै रोमाञ्चकले भरिएको छ। ग्रुप चरणमै मेस्सीले आफ्नो जादु देखाउन थालेका थिए। अल्जेरिया विरुद्धको खेलमा अर्जेन्टिनाको पहिलो खेलमै ह्याट्रिक ठोक्दै मेस्सीले तालिकाको टुप्पो समाते र त्यही खेलमा मिरोस्लाभ क्लोजेको विश्वकप इतिहासकै सर्वाधिक गोलको कीर्तिमानसँग बराबरी गरे। अर्को खेलमा पेनाल्टी चुके पनि एउटा शानदार स्ट्राइकले उनलाई क्लोजे भन्दा माथि पुर्यायो, कुल 18 गोलसम्म। तर एम्बाप्पे पनि चुप लागेर बसेनन्। सेनेगल विरुद्धको पहिलो खेलमै 2 गोल ठोक्दै उनले फ्रान्सको इतिहासमै सर्वाधिक गोल स्कोरर ओलिभिए जिरुडलाई उछिने। इराक विरुद्ध थप 2 गोल अनि स्विडेन विरुद्ध राउन्ड अफ 32मा फेरि 2 गोल। यसरी एम्बाप्पेले ब्राजिलका महान रोनाल्डोलाई पछाडि छाड्दै विश्वकप नकआउट चरणमै सर्वाधिक गोलदाताको हैसियत हात पारे। केही दिनसम्म त मैदानमा एउटा अद्भुत बराबरी देखियो। मेस्सी र एम्बाप्पे दुवै 6-6 गोलसहित काँधमा काँध मिलाएर उभिए। तर यो शान्ति धेरै दिन टिकेन। केप भर्डे विरुद्धको खेलमा मेस्सीले 7औं गोल ठोक्दै एक्लै अगाडि निस्किए। दर्शकले सोचे अब मेस्सी नै यो दौड सिद्ध्याउने हुन् कि, तर भाग्यले फेरि पल्टा खायो। प्याराग्वे विरुद्धको राउन्ड अफ 16मा दोस्रो हाफमा पेनाल्टीबाट गोल गर्दै एम्बाप्पेले फेरि मेस्सीलाई समाते। मानौ यो लडाईँ कहिले नटुङ्गिने एउटा दौड हो, जहाँ एक पाइला अगाडि बढ्ने बित्तिकै अर्को उस्तै बेगले खुट्टा मिलाइदिन्छ। तर यो लडाईँ केवल दुई सुपरस्टारमा मात्र सीमित छैन। नर्वेका एर्लिङ हलान्ड र इङ्ल्यान्डका ह्यारी केन पनि यो दौडमा उत्तिकै जोसका साथ लडिरहेका छन्। दुवै मेस्सी र एम्बाप्पे भन्दा जम्मा 2 गोलको दूरीमा छन्। हल्यान्डले आइभरी कोस्टा विरुद्ध निर्णायक गोल ठोकेर आफूलाई जीवित राखे भने केनले डिआर कङ्गो विरुद्ध जोडी गोल गर्दै आफ्नो दाबी बलियो बनाए। रोचक कुरा के छ भने विगत सिजनको गोल प्रति मिनट तथ्याङ्कमा केन र एम्बाप्पे दुवै मेस्सीभन्दा अगाडि थिए, जसले सङ्केत गर्छ कि लामो टुर्नामेन्टमा यी दुवैले मेस्सीलाई उछिन्न सक्ने सम्भावना उत्तिकै जीवित छ। तर यहाँ मुख्य कुरा केवल तथ्याङ्कको मात्र होइन, यो कथा हृदयको पनि हो। केन र एम्बाप्पे दुवैले पहिले नै गोल्डेन बुट जितिसकेका छन्, तर मेस्सीले आफ्नो सम्पूर्ण करियरमा यो ताज कहिले पाएका छैनन् र यो सायद उनको अन्तिम विश्वकप हो भन्ने चर्चा चलिरहँदा यो गोल्डेन बुट मेस्सीका लागि केवल एउटा पुरस्कार होइन, यो एउटा अधुरो सपना पुरा गर्ने अन्तिम मौका हो। अर्कोतिर एम्बाप्पे हाल गोल्डेन बुटका डिफेन्डिङ च्याम्पियन हुन्। 2022 को कतार विश्वकपमा उनीले यो सम्मान जितेका थिए, जुन फाइनलमा उनको टिम पेनाल्टी सुटआउटमा अर्जेन्टिनासँग नै हारेको थियो। यसपटक उनी त्यही ताज धान्न र सायद त्यो अधुरो बदला पनि पुरा गर्न मैदानमा उत्रिएका छन्। अहिले दर्शकहरू फुटबल इतिहासकै सायद सबैभन्दा रोमाञ्चक गोल्डेन बुट लडाईँको साँची बनिरहेका छन्। दुई महान पुस्ता, दुई फरक कथा, तर एउटै लक्ष्य। एउटा आफ्नो अन्तिम विश्वकपमा अधुरो सपना पुरा गर्न चाहने बुढो जादुगर, अर्को आफ्नो ताज जोगाउन र इतिहास दोहोर्याउन चाहने युवा योद्धा। क्वार्टर फाइनल र सेमिफाइनलका आगामी खेलहरूले यो दौडको भाग्य लेख्नेछ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 100 दिनमा सरकारले सुशासन, आर्थिक सुधार तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेर काम गरेको दावीमा सर्वसाधारणको मिश्रित प्रतिक्रिया। आगामी दिनमा थप सुधारको अपेक्षा।
उल्लेखनीय रूपले विस्तार हुँदै अनलाइन व्यापार, घरैमा बसेर किनमेल गर्ने सुविधा पाउँदै उपभोक्ता, साना तथा घरेलु उद्यमीको लागि बजारको दायरामा पनि विस्तार।
सरकारलाई आगामी मौद्रिक नीति लचिलो ल्याउन विज्ञहरूको सुझाव। आन्तरिक उत्पादन वृद्धि र अर्थतन्त्र सुधारका लागि विगतमा लागू गरिएका नीति सहजताको नाममा हटाउन नहुनेमा जोड।
संचार मन्त्री र पत्रकार महासंघ नेतृत्वबीच आरोप प्रत्यारोप, मिडियाप्रति सरकारको दृष्टि संकुचित भएको महासंघको आरोप, पत्रकार महासंघले गरिरहेको आन्दोलनको औचित्यमाथि संचार मन्त्रीको प्रश्न।
आर्थिक वर्षको अन्तिम महिनामा अस्वाभाविक खर्च गर्ने चलन मध्य प्रदेशमा पनि पुरानै। चालु आर्थिक वर्षको अन्तिम महिनाको 20 दिनमा मात्रै कुल बजेट खर्चको 28% खर्च।
कंगोमा इबोलाको संक्रमण समुदाय स्तरमा फैलिने क्रम बढ्दै हालसम्म 492 जनाको मृत्यु, संक्रमितको संख्या 1500 नाग्यो। प्रयोगशाला परीक्षणमा ढिलाइ हुँदा नियन्त्रणमा कठिनाई।
र विश्वकप लीग 2 को श्रृङ्खला अन्तर्गत जुलाई 21 देखि त्रिदेशीय श्रृङ्खला खेल्ने नेपाली टोलीको विदाई। युरोपमा खेल्न सहज नभए पनि सुखद नतिजा ल्याउन कप्तान रोहित कुमार पौडेलको विश्वास।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।